दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकार निर्माण भएको एक वर्षको समय व्यतीत भइरहँदा एबीसी टेलिभिजनले समृद्धि आधार वर्षका विभिन्न विषयहरूलाई हामी उठान गरिरहेका छौँ। विभिन्न विषयहरूमा निरन्तर चर्चा परिचर्चा गरिरहँदा हामीले समाजमा पछाडि पारिएका, पछाडि परेका वर्ग समुदायको सवाललाई पनि प्राथमिकताका साथ उठान गर्ने जमर्को निरन्तर गरिरहेका छौँ। आर्थिक समृद्धिका कुराहरू गरिरहँदा सबैभन्दा मूलभूत विषयलाई हामी पछाडि राखेर अगाडि बढ्नै सक्दैनौँ। समाजमा रहेका असमानता, राजनीतिक चेतना, मानवीय हित र विकासका कुराहरू समृद्धिका पहिलो शर्त हुने गरेको विश्वमा आर्थिक समृद्धि हासिल गरेका देशहरूको इतिहास पल्टाएर पढ्दा सहजै बुझ्न सकिन्छ, महसुस गर्न सकिन्छ। नेपालमा पनि पछाडि पारिएका दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, महिला र अल्पसंख्यक जातहरूको लागि राज्यले कानुनी रूपमा, संवैधानिक रूपमा अधिकार प्रदत्त गरे पनि त्यसलाई पूर्ण रूपमा उपभोग र त्यसको प्रयोग भएको छ वा छैनन् भन्ने सवाल अहिलेको अहम सवाल हो। दलितहरूको मुद्दा अझै पनि मूल प्रवाहीकरणमा आउन नसकेका कतिपय यस्ता सवालहरू पनि छन् जसको बारेमा अझै पनि खुलस्त भएर चर्चा भएकै छैन। आजको यो श्रृङ्खला हामी जोड्नेछौँ। समृद्धिको विषयवस्तुहरू अगाडि बढिरहँदा दलित उत्थानका सवालहरू कहाँ समावेश भएको छ अथवा समृद्धिको विषयमा दलितहरूले यो समृद्धिको ऐनाभित्र आफ्नो अनुहार कुन कुनामा देख्न पाएका छन्। हामीसँग बहसका लागि चारजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ दलित आयोगका पूर्व अध्यक्ष सुशीला शेर्पालीजी, अनुसन्धानकर्ता र दलितका विषयमा लेखहरू, आफ्ना अनुसन्धानहरू विगत लामो समयदेखि गर्दै आउनुभएका हिरा विकजी। त्यसै गरी हामीसँग हुनुहुन्छ दलित अधिकार कर्मी मन्जित ताम्राकार र हामीसँग हुनुहुन्छ दलित कल्याण समाजका अध्यक्ष अधिकार कर्मी मोती नेपालीजी। सबैजनालाई एकमुष्ट स्वागत गरौँ। तपाईँ सबैजनालाई एकमुष्ट स्वागत गरेँ।
धन्यवाद सर।
सुशीलाजीबाटै सुरु गर्न, तपाईँ त सरकारको एउटा निकायबाट अहिले चाहिँ पूर्व अध्यक्षको हैसियतमा हुनुहुन्छ। समृद्धिको विषयवस्तुहरू अहिले चाहिँ निकै जोडतोडका साथ उठिरहँदा राज्यले समृद्धिलाई पहिलो शर्तको रूपमा आम जनताको अगाडि यी विषयहरू ल्याइरहँदा दलितहरूले चाहिँ यो समृद्धिको ऐनाभित्र आफ्नो अनुहार कहाँ देखेको छ र कहाँ छ?
हजुर, अब यसरी समृद्धिको विषय र दलित भनेर हामीले छलफल गर्दै जाँदाखेरि दलितलाई मात्र समृद्धि र दलितको मात्र समृद्धि पहिलो क्याटेगोरीमा राखेर बहस चलायौँ भने त यो अलि फरक विषय बन्न सक्छ, अलि छुट्टै सत्ता र राजनीति अलग जस्तै बन्न सक्छ। त्यसो भएको हुनाले अहिले समग्रमा हामीले उठाउने विषय बहसको आवश्यकता हामीले के देख्छौँ भने नेपालको राजनीतिमा, नेपालको परिवेशमा राजनीतिक अधिकार सँगसँगै अब सामाजिक न्याय सँगसँगै आर्थिक विकास पनि आवश्यकता छ नेपाली जनताको हकको हितमा भनेर जुन नेपालको आवश्यकतामा बहस सुरु भइसकेको छ। यहाँभित्र अब पछि पारिएका समुदायहरू जुन हुनुहुन्छ, दलित अहिले जुन बहसको विषय भइरहेको छ, दलित, महिला, अल्पसङ्ख्यक, जनजाति, मधेसी, मुस्लिम, अब थुप्रै समुदायहरू जुन अहिले हुनुहुन्छ पछि पारिएका, यी समुदायहरूको पनि राज्यमा आर्थिक समृद्धिको लागि हामीले कसरी अगाडि लिएर जानुपर्छ त भन्ने कुरा मुख्य हो। छुट्टै समृद्धि र छिटो समृद्धि यो समुदायको हुनुपर्छ भनेर हामीले माग राख्छौँ र बहस गर्छौँ भने यो असम्भव विषय हुनसक्छ। राज्यले यति बेला, सरकारले यति बेला समृद्धि कुरा उठाउँदै जाँदाखेरि यो समुदायको समृद्धि कहाँ छ भनेर जसरी हामीले बहस गर्दाखेरि फेरि मुख्य कुरा त राज्य नै समृद्धितिर गइराखेको छ कि छैन, राज्यले नै समृद्धिको जुन नारा लाउँदै गर्दा, विकासको नारा लाउँदै गर्दाखेरि हामीले हाम्रो आर्थिक उन्नतिमा कति विकास गरेका छौँ र यो समुदायले हामीले पर्सेन्टको आधारमा त्यहाँनिर पुर्याउन सकेका छ कि सकेका छैनौँ भन्ने कुरा एउटा पोइन्ट हो भने अर्को पोइन्ट फेरि हामीले अहिलेको अवस्थामा जे जसरी विकास गरिराखेका छौँ यो अवस्थाबाट बहस गर्दाखेरि जे जति विकास गरिराखेको यो अवस्थाबाट र यो ऐनाबाट हेर्दाखेरि साँच्चै फेरि पछि पारिएका समुदायहरूको अवस्था कहाँनिर छ त भनेर हेर्दाखेरि हामीले निष्कर्षमा हेर्दाखेरि कोही पनि हामी सन्तोषजनक नहुन सकौँला। यति बेला प्रतिनिधि रूपमा हामी यहाँ बोलिराख्दाखेरि र बाहिर चाहिँ बसिराखेका समुदायहरू हामी सन्तोष नहुन सकौँला, किन नेपाल अहिले सङ्घीय गणतन्त्र लोकतान्त्रिक राज्यको रूपमा हामीले चिनिराखेका छौँ, जहाँ जात जाति भाषा संस्कृतिको पहिचान भएको राज्य हो, जहाँ स्वायत्त शासन छ, आत्मनिर्भर निर्णयको अधिकार छ भनेर पनि हामीले भनिराखेका छौँ। यो राजनीति बहस गर्दाखेरि र राजनीतिक कोर्सबाट हेर्दाखेरि हामी सन्तोष छैनौँ, तर नेपालको फेरि विकासको कोर्सबाट हेर्दाखेरि नेपाल अहिले पनि हामी नेपाललाई एक प्रकारको अविकसित राष्ट्रकै रूपमा हामीले हेरिराखेको अवस्थामा।
तपाईँ समृद्धिको कुरा गर्दा जताबाट चाहिँ तपाईँ बहस गरे पनि, जुन एङ्गलबाट बहस गरे पनि आम जनतालाई केन्द्रबिन्दुमा राखेर तपाईँ समृद्धिको कुरा गर्दैछु होइन?
हजुर हो, एकदम हजुर
राज्यको पनि सायद ध्यान त्यही हो र हामी तपाईँले बुझेको पनि त्यही हो।
हो, एकदम हो हो
एकैछिनको लागि हामी यो बिर्सिन सक्छौँ कि जातपात, धर्म आदि तल्लो माथिल्लो उच्च आदि इत्यादि विषयमा हामी चाहिँ एकछिनको लागि चाहिँ यसलाई चाहिँ हामी नजरअन्दाज गर्ने हो भने पनि आफ्नो अनुहार तपाईँ देखिराख्नु भएको छ कि छैन भन्ने सवाललाई त नजरअन्दाज गर्न सकिएन है।
हजुर हजुर, नजरअन्दाज त गर्न सकिँदै सकिँदैन, किनभने नेपालको फ्रेममा यो समुदाय छ, त्यसकारण यो भएको समुदायको नजरअन्दाज गर्न सकिँदैन। हामीले हेर्ने कहाँनिर हो भने अहिलेसम्म आउँदाखेरि हाम्रो समुदायको प्रतिनिधि, राजनीति प्रतिनिधिसँगै आर्थिक विकासको प्रतिनिधिसँग राज्यले निर्माण गरेका नीति निर्माण, राज्यले बनाएका कानुनमा, उत्पादनमा हाम्रो समुदायको पहुँच कहाँनिर छ भन्ने कुरा चाहिँ मुख्य हो। छुट्टै समृद्धि भन्ने कुरासँग भन्दा पनि यसको पहुँच कहाँनिर छ भन्ने कुरा हो। त्यसो गर्दाखेरि अहिलेको अवस्थामा आउँदाखेरि हामीले केही पनि प्राप्त गरेका छैनौँ, केही पनि गरेका छैनौँ र विकास निर्माणदेखि लिएर थुप्रै बजेटको हिसाबले हेर्दाखेरि यो समुदायको उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि हामी छुट्टै कुनै कोर्स निर्माण गरेका छैनौँ भन्ने चाहिँ होइन। फेरि अहिलेकै संविधान निर्माण प्रक्रियासम्म यहाँसम्म आउँदाखेरि दलितको हकमा चाहिँ छुट्टै बजेटहरू अब तलसम्म भनौँ न स्थानीय निकायदेखि लिएर उपल्लोदेखि निकायसम्म दलितको आत्मनिर्भर र विकासको लागि भनेर एउटा खालको त्यसरी बजेटहरू पनि उठाइएको अवस्था पनि हो।
मलाई तपाईँसँग क्वेसन गर्नुभन्दा अगाडि म तपाईँसँग आउँला पक्कै पनि, यसको चाहिँ नेगेटिभ फ्याक्टर्समा चाहिँ म आउँला, म फेरि पनि तपाईँसँग आउँछु।
हजुर हजुर हजुर।
म अगाडि बढ्न चाहेँ। हिरा सर, तपाईँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ, तपाईँलाई यसको अध्ययन र मेजोरिटी अफ दलितहरूको बारेमा तपाईँलाई चाहिँ लाइफस्टाइलको बारेमा, इन्भेस्टमेन्टको बारेमा, एजुकेसनको बारेमा लगायतका म्याट्रिक्सहरूको बारेमा तपाईँ एकदमै जानकार हुनुहुन्छ। दलितहरूको मूल प्रवाहीकरण नभइकन आर्थिक समृद्धि सम्भव छ?
यसमा अब त्यो सम्भव छ भन्ने कुरै भएन। सबभन्दा पहिला त नेपाल कस्तो देश हो भन्ने कुराबाट हामी चाहिँ सुरु गर्नुपर्छ। र सरकारले नै चाहिँ अब भनेको कुरा 125वटा चाहिँ जात जाति र 123वटा भाषाभाषी चाहिँ छन् भनेको त्यो स्वीकार गरेको छ। र अहिलेको संविधानले पनि समानुपातिक समावेशी विकास भनेर नै त्यो प्रस्तावनादेखि धेरै तलसम्म चाहिँ त्यो विभिन्न धारा उपधाराले चाहिँ त्यसलाई चाहिँ परिभाषित गरेको छ। त्यस कारणले गर्दाखेरि नीतिगत रूपमा चाहिँ त्यो समस्या कहीँ पनि चाहिँ देखिँदैन। तर अब जहाँसम्म दलितहरूले चाहिँ अहिलेको समृद्धिको बहसमा ऐनामा हेऱ्यो भने कहाँ देखिन्छ भन्ने कुरा गर्नुभयो भने दलितहरूले आफूलाई चाहिँ अहिले कहीँ पनि चाहिँ अब देखिँदैन। त्यसको म चाहिँ यहाँलाई उदाहरण र तथ्याङ्क म प्रस्तुत गर्न चाहिँ अब चाहन्छु। सबभन्दा पहिला त जुन जुन बेला चाहिँ दलितहरूको पेसा समाज चलाउनको लागि चाहिँ अपरिहार्य थियो, त्यसले चाहिँ धेरै आम्दानी चाहिँ दिँदैन थियो, त्यति बेला चाहिँ त्यो पेसाहरू दलितमा मात्रै सीमित थियो। तर जब चाहिँ त्यो पेसा चाहिँ औद्योगिकरणतर्फ चाहिँ गयो, त्यसले चाहिँ धेरै आम्दानी चाहिँ दिन थाल्यो। त्यो आम्दानी दिन थालेपछि त्यो पेसा पनि अरूले चाहिँ खोसेर लगिसके। त्यो खोसेर लगिसकेको अवस्थामा चाहिँ अब पहिला पेसा गरेर जीविकोपार्जन गर्नेहरू पनि अहिले चाहिँ पेसाबाट विस्थापित भएर चाहिँ अब अहिले एकदम मजदुर स्थितिमा चाहिँ एकातर्फ पुगेका छन् भने अहिले जुन समृद्धिको बहस चाहिँ अहिले जुन देशमा चाहिँ चलिरहेछ, कसको समृद्धि भन्ने कुरामा चाहिँ राज्यको नीति नियम कहीँ पनि चाहिँ अब प्रश्न चाहिँ छैन। जस्तै कि दलितको सबभन्दा पहिला गरिबीको कुराहरू गर्नु पर्यो भने अहिले दलित गरिबी 42% चाहिँ अब छ। राज्यले चाहिँ देशको गरिबी 21.6%मा आएको भनेर दाबी गरिरहेको छ। तर दलितको गरिबी चाहिँ यत्रो धेरै हुँदाखेरि त्यसमा चाहिँ दलितको गरिबी घटाउनको लागि के काम गर्ने भनेर चाहिँ अब भन्यो भने राज्यसँग चाहिँ त्यो त्यस्तो खालको नीति चाहिँ छैन। अब हाम्रो पूर्व राष्ट्रिय दलित आयोगको अध्यक्षज्यूले जे जति कुराहरू गर्नुभयो त्यसमा चाहिँ उहाँसँग सहमति हुनुपर्ने मैले केही पनि चाहिँ अब देख्दैन। कुन अर्थमा सहमति हुनुपर्ने मैले देख्दैन भन्दाखेरि राज्यले चाहिँ अहिले लगभग हाम्रो 12 खरब रुपियाँको चाहिँ अब बजेट छ। 12 खरब रुपियाँको बजेटमा चाहिँ दलितले आफूलाई चाहिँ त्यहाँ खोज्यो भने कहीँ पनि पाउँदैनन् र अब 0.12% पनि दलितको लागि बजेट चाहिँ छुट्टिएको चाहिँ छैन। जहाँसम्म नीतिगतको कुरा चाहिँ गर्नुहुन्छ भने पनि योभन्दा पहिला चाहिँ सरकारले यो तल्लो तहमा चाहिँ जाने यो विकासको कार्यक्रममा जति बेला चाहिँ हामी गाविस भनेर भन्थ्यौँ, गाविस भएको बेलामा बरु 35% चाहिँ लक्षित कार्यक्रममा भनेर छुट्याएको थियो। त्यसमा चाहिँ दलितलाई, जनजातिलाई 15%, महिला बालबालिकालाई चाहिँ 10-10% गरेर चाहिँ 35% छुट्याएको थियो। अहिले चाहिँ त्यो पनि प्रावधान चाहिँ अब अहिले हटाएको छ। गर्दाखेरि अहिले दलितलाई चाहिँ प्रत्यक्ष रूपमा राज्यले लगानी नै गर्न चाहिँ छोडेको अवस्था चाहिँ मैले देखिरहेको छु। अर्को त एउटातर्फ भने अर्कोतर्फ चाहिँ अब समृद्धिको बहसमा त झन् दलितलाई चाहिँ बिल्कुलै अब छोडेर अगाडि बढेको चाहिँ देखिन्छ। र समृद्धि भनेको त खालि नेपालको चाहिँ व्यापारलाई चाहिँ बढाउने, पुँजीपतिहरूको चाहिँ अब लगानी ल्याउने, पुँजीपतिहरूलाई चाहिँ धन अझै धनी बनाउने र त्यसमा केही सीमित रोजगारीहरू चाहिँ दिने भन्ने मात्रै किसिमको अहिलेको समृद्धिको बहस चाहिँ मैले देखिरहेको छु।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठान गर्नुभयो सर, जस्तै संविधानको प्रस्तावनामा नै तपाईँको समावेशी समानुपातिकको चाहिँ
अब हजुर, विकास
चाहिँ त्यो कल्पना गरेको देखिन्छ, उल्लेख भएको देखिन्छ। अब नीतिगत रूपमा पनि प्रश्न उठाउने हो भने चाहिँ केही छुटफुट बाहेक अथवा केही तलमाथि बाहेक दलितको उत्थानको लागि त नीतिहरू पनि छँदैछन्, ती नीतिहरू तत्अनुसार चाहिँ लागू भएको छैन भने यहाँको जोड थियो
होइन, नीति नै पर्याप्त छैन भन्ने म उदाहरण तपाईँलाई दिन चाहन्छु।
होइन? पर्याप्त छैन, तर भएको नीतिहरू पनि लागू भएन भन्ने हिसाब।
भएको नीति त लागू भएन भने अहिले त पहिला भएको नीति पनि अहिले चाहिँ त्यसलाई छोडिँदै गएको छ। म तपाईँलाई एउटा सानो उदाहरण चाहिँ दिन्छु। अहिले चाहिँ सरकारले चाहिँ यो स्वरोजगारलाई चाहिँ बढावा दिनको लागि र अब प्रमाणपत्रलाई धितो राखेर पनि चाहिँ अब ऋण लिन सक्ने वातावरण बनाएको छ। त्यसमा चाहिँ दलितलाई एउटा छुट के छ भन्दाखेरि अरू समुदायका मान्छेहरूले चाहिँ कमसेकम बिए पास गर्नुपर्छ, स्नातक हुनुपर्छ भने दलितले चाहिँ 12 पास मात्रै गरेको छ भने पनि ऊ चाहिँ ऋणको लागि ऊ योग्य हुन्छ भनेर चाहिँ नीति चाहिँ ल्याएको चाहिँ छ। तर त्योदेखि बाहेक अरू कुनै पनि किसिमको चाहिँ नीति सरकारले चाहिँ अवलम्बन गरेको देखिँदैन। र मैले अघि पनि चाहिँ भनेको थिएँ कि दलित चाहिँ परम्परागत रूपमा एकदम सिप र यो उसले चाहिँ सिपयुक्त चाहिँ अब समाज हो अथवा चाहिँ समुदाय हो। त्यो सिपलाई चाहिँ आधुनिकीकरण गर्न सकेको खण्डमा त्यो दलित समुदाय त आफै स्वरोजगार हुन्छ, उसले अरूलाई पनि स्वरोजगार बनाएर देशको चाहिँ अब अर्थतन्त्रमा समेत उसले चाहिँ योगदान दिन सक्ने अवस्था चाहिँ छ। तर नीतिगत रूपमा चाहिँ धेरै पहिलादेखि हामीले चाहिँ भन्दै आएको र संविधानको चाहिँ त्यो 40 को उपधारा चाहिँ अब 4ले पनि प्रश्न के भनेको छ त भन्दाखेरि दलितको चाहिँ सिप पेसालाई आधुनिकीकरण गरेर चाहिँ त्यसलाई चाहिँ सम्वर्धन प्रवर्धन चाहिँ गरिनेछ भनेर धाराले पनि उल्लेख गरेको छ। तर अहिले चाहिँ नीति कार्यक्रम बजेट बनाउने बेलामा चाहिँ त्यसलाई व्यवस्था चाहिँ अब गरेको देखिँदैन।
राइट, म यहाँसँग आउँछु, म अगाडि बढेँ। जस्तै मन्जितजी, तपाईँहरू पनि अधिकारको लागि चाहिँ थुप्रै आन्दोलनहरू गर्नुहुन्छ। विभिन्न समयमा जति पनि नेपालको आन्दोलनहरू भए ती आन्दोलनमा चाहिँ दलितहरूको सहभागितालाई चाहिँ हटाएर हेर्न सक्ने अवस्था चाहिँ रहेन। शहादतको सवालमा होस् वा जे सवालमा पनि हामीले अगाडि बुकहरू पल्टाएर इतिहासहरू पल्टाएर पढ्दा, तर किन लगानीको हिसाब हेर्ने हो भने लगानी पनि शून्यमै छ भन्ने अवस्था चाहिँ छैन। अघि हिरा सरले भने जस्तै बजेटरी सिस्टमबाट हेर्ने हो भने चाहिँ हो, त्यसमा चाहिँ पर्याप्त मात्रामा छैन, तर भएको लगानीहरू पनि सही तरिकाले त्यसको चाहिँ सदुपयोग भएको छ कि छैन भन्ने सवालमा हामीले चाहिँ सरसर्ती हेर्दा चाहिँ कहाँनिर छन् दलितहरू?
होइन, पहिलो कुरा त तपाईँले जोडेकै विषयमा मैले के कुरा भन्न चाहन्छु, जस्तो कि तपाईँले भन्नुभयो नेपालमा भएका केही महत्त्वपूर्ण परिवर्तनहरू, या प्रजातन्त्रको पुनर्स्थापना होस् या नेपालमा प्रजातन्त्र लिएर आउने कुरा होस्, ती सबै परिवर्तनमा नेपालका दलित समुदायको महत्त्वपूर्ण योगदान छ। या 2007 सालको आन्दोलन भन्नुहोस् या 2046 सालको आन्दोलन भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस्, यी सबै नेपालमा परिवर्तनका निमित्त भएका सम्पूर्ण आन्दोलनहरूमा दलितको तपाईँको चाहिँ महत्त्वपूर्ण योगदान छ। तर परिवर्तन लिएर आउने, त्यो परिवर्तनमा हाम्रो समुदाय सहभागी पनि हुने, महत्त्वपूर्ण योगदान पनि दिने, जब प्रतिनिधित्वको कुरा आउँछ, जब समावेशीको कुरा आउँछ, जब उनीहरूलाई राज्यको मेन स्ट्रिममा लिएर समाज परिवर्तनका एजेन्डाहरू उनीहरूलाई सहभागी गराउने कुरा आउँछ, त्यहाँ चाहिँ जहिले पनि ल्याकअप देखिन्छ। त्यहाँ उनीहरूको प्रयोगलाई चाहिँ तपाईँको चाहिँ न्युट्रलाइज गरे आउँछ। जस्तो समृद्धिको कुरा गर्दाखेरि समृद्धि भनेको त देशलाई तपाईँको चाहिँ समुन्नतमा लिएर जानका निमित्त सबभन्दा पहिला त गरिबीको अन्त्य हुनु पऱ्यो नि। त्यहाँभित्र प्रत्येक व्यक्तिको पर क्यापिटा इन्कम अथवा प्रति व्यक्ति आयको वृद्धि हुनु पर्यो। तपाईँले नेपालको तथ्याङ्क हेर्नुहुन्छ भने भर्खर मात्रै त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र तथा समाजशास्त्र विभागको poverty and exclusion in Nepal भनेर भर्खरै एउटा प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदनले के भन्छ भन्दाखेरि नेपालमा चरम गरिबीको अवस्था 25.2% छ भन्छ। चरम गरिब भनेको जसको प्रति व्यक्ति आय प्रत्येक महिना 200 रुपियाँ, प्रतिदिन 200 रुपियाँभन्दा कम आम्दानीबाट उनीहरूले बाँच्नुपर्ने हुन्छ। त्यस्तो नेपालमा 25.2% जनसङ्ख्या छ भन्छ। त तपाईँले त्यसलाई डिभाइड गरेर हेर्ने हो भने 17% त दलितहरू मात्रै त के अरे 42% त दलितहरू मात्रै चरम गरिबीको रेखामुनि छन्। अब त्यो गरिबीलाई अन्त्य नगरिकन हामी समृद्धिको सपना देख्छौँ भनेको सबभन्दा कुन समुदाय चाहिँ गरिब छ त, सबभन्दा माथि उठाउनुपर्ने समुदाय को हो, सबभन्दा पहिला विकासको मूलधारमा लिएर जानुपर्ने समुदाय को हो भनेर गभर्मेन्टले पहिल्याउन सकेन भनेदेखि हामी कसरी समृद्धिको कुरा गर्छौँ, हामी कसरी विकासको कुरा गर्न सक्छौँ?
हो, तपाईँले उठान गर्नुभयो सहभागिताको सवालमा जब हामी कुरा गर्छौँ भने हामी चाहिँ खालि चाहिँ व्यक्तिको सहभागिताको सवाल गर्छौँ वा कम्युनिटीको सहभागिताको सवाल गर्छौँ।
हो, त्यसैले
तपाईँ इक्जाम्पलको रूपमा मैले दियो, पहिलो संविधान सभामा तत्कालीन अवस्थामा यति विधि चाहिँ त्यहाँ चाहिँ डाइभर्सिटीहरू देखियो, व्यक्तिहरूको सहभागिता पनि देखियो, तर त्यसको आउटपुटको कुरा गर्दा त फेरि हात लागि शून्य थियो।
त्यसमा केही कुराहरूमा हामी सहमत छौँ। जस्तो तपाईँले उठाएको प्रश्नमा जति हाम्रो वर्गको प्रतिनिधित्व गरेर, दलित समुदायको प्रतिनिधित्व गरेर जहाँ जहाँ राज्यका मेन स्ट्रिममा उहाँहरू पुग्नुभयो, कुनै व्यवस्थापिकामा पुग्नुभयो होला, सरकारमा पुग्नुभयो होला, राज्यका अन्य महत्त्वपूर्ण संवैधानिक निकायमा पुग्नुभयो होला, त्यहाँ पुगिसके पछाडि उनले हाम्रो समुदायका निमित्त कतिको महत्त्वपूर्ण एजेन्डाहरू उठाउनुभयो र के के काम गर्नुभयो, त्यो कुरामा हामी सन्तोषी छैनौँ, खुसी छैनौँ, त्यति उनीहरूले गर्न सक्नु भएको। तर यसको मतलब केही पनि भएको छैन भन्ने तर्कमा पनि हामी छैनौँ। तर अब अहिले हामीले भन्ने कुरा चाहिँ के हो भने जस्तो पछिल्लो अवस्थामा यो सरकारको एक वर्ष कार्यकाल लगभग समाप्त हुँदै गर्दा दोस्रो वर्षको कार्यकालमा सरकारले टिक्दै गर्दाखेरि मैले एउटा मात्रै इक्जाम्पल भन्छु। यो बिचमा हामीले चाहिँ तपाईँको जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐनको संशोधन भयो, यो गभर्मेन्ट आइसके पछाडि संशोधन भयो। त्यो संशोधन हुने बेलामा अहिले जातीय भन्ने शब्दलाई नै त्यो तपाईँको चाहिँ ऐनबाट हटाइएको छ। त्यो बेलामा जुन बेलामा त्यो ऐनको संशोधनका निमित्त संसदमा प्रवेश भयो, त्यो संसदमा प्रवेश हुने बेला त हाम्रा समुदायका सांसदहरू पनि त्यो संसदमा छन् नि। कुनै पनि एकजना व्यक्तिले नोट अफ डिसेन्ट लेखेको चाहिँ हामीले पाएका छैनौँ, कुनै पनि एकजना मान्छेले संसद अवरोधका निमित्त तयार भएको हामीले पाएका छैनौँ। त्यसैले मैले आजभोलि हामीले त युवाहरूले के भन्ने गरेका छौँ भनेदेखि उहाँहरू अब हामीले धेरै रुखो शब्द प्रयोग नगरौँ, केवल जागिर खानका निमित्त हाम्रो समुदायले यत्रो त्याग तपस्या गरेर चाहिँ उहाँहरूलाई संसदमा, संवैधानिक निकायमा र राज्यका महत्त्वपूर्ण अङ्गमा पुर्याएको होइन। तर अहिलेको नेतृत्व प्रतिपक्षमा रहेका दलित समुदायको सङ्गठनको नेतृत्व या सत्ता पक्षमा रहेका सङ्गठनको नेतृत्वमा केवल जागिर खानका निमित्त मात्रै गएको जस्तो देखिन्छ। त्यो कुरामा तपाईँसँग म सहमत छु। तर यसको मतलब फेरि हामीले एकदम निराशावादी भएर केही पनि अहिले भएको छैन, केही पनि हाम्रो समुदायले प्राप्त गरेको छैन भन्ने कुरा होइन। तर अहिले मैले भने नि जस्तो त्यो सरकारले त दलित समुदायको अधिकारलाई सञ्चित गर्ने, बढाउँदै लाने, उनीहरूलाई सशक्तिकरण गर्ने र अझै थप अधिकार दिने बाटोमा गएन ल, तर हाम्रो समुदायको प्रतिनिधित्व गर्ने मान्छेहरूले त्यो विषय संसदमा प्रवेश हुँदाखेरि कुरा उठाउने नउठाउने, एउटा इक्जाम्पल मात्रै मैले भनेको।
राइट, म यहाँसँग आउँछु। मसँग अर्को प्रश्न तपाईँसँग गर्ने छ, तर पहिलो राउन्डमा म अलिकति चाहिँ चारवटा विषयवस्तुहरूलाई फ्लोर गर्न मात्रै खोजेको हो।
अहिले भर्खरै
म गएँ मोतीजी, तपाईँ चाहिँ एउटा चाहिँ एनजिओ पनि चलाउनुहुन्छ र दलितको सवालमा विगत लामो समयदेखि बुझिराख्नु भएको छ। एउटा दलितको जब लगानीका सवालमा हामी कुराकानी गर्छौँ, मूल प्रवाहीकरणका विषयमा हामीहरू उठान गर्छौँ, मुद्दाहरू पुरानै छन्, पुरानै मुद्दाहरूमा हामी घोत्लिरहेका छौँ। समावेशिताका मुद्दाहरू उठाउँछौँ, आरक्षणका मुद्दाहरू उठाउँछौँ, शिक्षाका मुद्दा उठाउँछौँ, क्षमता अभिवृद्धिका मुद्दाहरू उठाउँछौँ, लगायतका मुद्दाहरूलाई, सामाजिक न्याय लगायतका मुद्दाहरूलाई हामी चाहिँ एकदमै जोड तोडका साथ उठाउँछौँ। मुलुकभित्र रहेका थुप्रै आइएनजिओहरूले चाहिँ दलितको इस्युहरूलाई लगानी गरेको देखिन्छ। उनीहरूको डाटाहरू हेर्दा उनीहरूको लगानीलाई हामीले आधार मानेर हेर्ने हो भने उनीहरूको लगानी बालुवामा पानी खन्या जस्तो भएको हो दलितको सवालमा।
अब एउटा एनजिओ आइएनजिओलाई भन्दा पनि राजसत्ताको चरित्रले त्यसलाई कसरी निगरानी गर्छ, त्यसलाई कसरी अनुगमन गर्छ, त्यसलाई कसरी मोबिलाइजेसन गर्छ भन्ने कुराले अर्थ राख्छ। किनभने सबै कुराको निर्णय र फैसला गर्ने त सत्ता हो, सरकार हो, त्यसको मातहतमा छ, त्यसको रुल रेगुलेसनलाई फलो गरेर जाने। अलिकति मात्र रुल रेगुलेसनलाई फलो गरेन भने त्यो चाहिँ डिजल्भ हुन्छ, त्यो चाहिँ कोल्याप्स हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ बाहिर गेट आउट गरिन्छ। त्यस कारण राजसत्ताको चरित्र कस्तो छ, राजसत्ताको चरित्र व्यवहारले कस्तो खालको कुरालाई मोनिटरिङ गरिरहेछ, कस्तो कुरालाई फोकस गरिरहेछ भन्ने कुरा हो। त्यस कारण जति पनि नेपालमा चाहिँ डोनर एजेन्सी सरकार आफै is belonging the donors होइन। अब त्यो त मैले भन्दाखेरि त्यो भनेर आफै त पर्दैन। होली वाइनको चाहिँ हामीले त्यो प्रोसेसबाट गुज्रेको छौँ, हाम्रो खालको सरकारको चरित्र। त्यस कारण एनजिओहरू भनेको सामाजिक सङ्घ संस्थाहरू भनेको सरकारको नीति के भन्छ सङ्घ संस्था दर्ता 2034 अन्तर्गत गठन भएका सरकारको नीति नियम अन्तर्गत उसको पालन पोषणबाट सञ्चालन भएका संस्था हो। त्यसलाई बालुवामा पानी हालेको यताउतिको कुरै भएन कि ती संस्थाहरूलाई मोनिटरिङ गर्ने, अनुगमन गर्ने, सञ्चालन गर्ने र त्यसका भिजन मिसन अब्जेक्टलाई फुलफिल गर्ने खालको चाहिँ चरित्रमा अथवा त्यसका अब्जेक्टिभ्समा कमसेकम
त्यो राज्यको मात्रै दायित्व हो र भने तपाईँ हाम्रो वा तपाईँ हामी जो कोहीको नाममा आएको बजेट वा आएको डोनेसन यदि त्यो सही ठाउँमा सदुपयोग भएको छैन भने यसको त जवाबदेहिता तपाईँ हामी सबैको हो नि।
त्यही मैले तपाईँलाई भने त्यो नगर्ने बित्तिकै तत्कालै त्यो संस्था डिजल्भ हुन्छ। त्यो कुरै त्यो एकदम मोनिटरिङ, हेभी मोनिटरिङ हुन्छ। जसले पैसा दियो छ, जसले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ, जुन दाताले चाहिँ 50 किसिमका इन्टरनेसनल स्ट्यान्डर्डका अडिटरबाट अडिट हुन्छ। त्यो अडिट भइसक्यो त्यो फेरि अर्को खालको आन्तरिक अडिट गर्छ, त्यसपछि आएर फेरि अर्को खालको चाहिँ नेपाल सरकार अडिटर गएर नेपाल सिडिओ कार्यालयमा दर्ता भएर मात्रै आउने हो। त्यो सिडिओ कार्यालयमा दर्ता आउन पनि 3 देखि 5वटा संस्था चाहिँ भेरिफिकेसन गरेर जानुपर्छ। वार्डदेखि लिएर त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ के भन्छ आन्तरिक राजस्व कार्यालयदेखि लिएर त्यसपछि आएर चाहिँ अहिले चाहिँ जिल्ला विकास समिति थियो भने अहिले चाहिँ जिल्ला समन्वय समिति त्यसमा दर्ता गरेर लिएर पछिल्लो फेजमा सिडिओ कार्यालय फेरि रिन्यू गर्ने प्रक्रिया छ। मतलब प्रक्रिया तपाईँलाई बोल्दाखेरि मैले यहाँ भन्न खोजेको कुरा राजसत्ता हो मुख्य कुरा, अरू त त्यो गौण कुराहरू हुन्। राजसत्ताले नेपाली समाजमा 34देखि 40देखि 50 हजार एनजिओजहरू छन्, त्यसलाई नेपाली समाजको रूपान्तरण, बदलिने र परिवर्तन गर्ने सवालमा कसरी मोबिलाइजेसन गरेको छ, उसको चाहिँ कार्यक्रमका एक्टिभिटी, तरिका र प्रोसेसहरू के छन् भन्ने कुरा अर्थ राख्छ। त्यो त गौण कुरा हो नि। त्यो त जस्तो तपाईँ घरको एउटा
सबै कुरा राज्यकोलाई नै दोष लाउने हो भने त तपाईँ हाम्रो चाहिँ दायित्व के?
होइन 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 मैले राज्यलाई भन्नु राज्यलाई दोष लगाउने कुरा होइन, राज्यको फङ्सन, राज्यको होइन, राज्य कुनै एउटा दुईवटा र 10-12 जना मन्त्रीको भन्न खोजेन, राज्यको सत्ताको सिस्टमको चरित्रहरू के छ भन्नेबाट सुरु गर्दैछु।
राज्य भनेको फेसिलिटेटर हो नि, होइन र?
15 जना मन्त्रीले मन्त्री मात्रै गर्छन् भन्ने कुरा होइन कि सिम्पली हाम्रो समाजको चरित्र, हाम्रो समाजको प्रक्रिया कसरी गुज्रिएको छ, कुन तर्फबाट मोबिलाइजेसन छ भन्ने अर्थ देखाउनु गर्न खोजिरहेको। किनभने नेपाली समाजमा जति पनि दाताहरूले पैसा दिए, एउटा एनजिओको कुरा यहाँ हुँदै भएन। नेपाल भनेको चाहिँ कति पर्सेन्ट डोनरबाट फेसिलिटेड छ, डोनरको सपोर्टबाट नेपाल चलेको छ, यहाँ त छ तपाईँलाई मैले भन्नु पर्दैन। So many donors are contributed dollar and pound, but Dalit and down people not resume this kind of fruit. We didn't have to significantly achieve this kind of resources. त्यो हामीसँग डाटाहरू छ।
त्यो किन भएन भने मैले तपाईँलाई प्रश्न गरेँ हो, त्यही प्रश्न गरेँ म आउँछु।
त्यो त्यो हामी एउटा सामान्य सङ्घ संस्था एनजिओलाई त कल्पनै नगरौँ, उसले त अलिकतिमा तलमाथि र क मिलेन भने पनि त्यो किसिमको चाहिँ डिजल्भ गरिदिने भने बाह्र मार्नु, यो त होल सिस्टम भनेको चाहिँ
तपाईँ यो कुरा मान्नुहुन्छ दलितको समस्याहरू हिजोका विगत लामो समयदेखिका जुन समस्याहरू जे थिए त्यही छन्?
होइन। कुनै पनि कुरा त हिजो जस्तो थियो त्यस्तै भन्ने त्यो निरपेक्ष रूपमा त्यस्तो खालको निराशाको कुरा गर्ने हिजोको तुलनामा परिवर्तन धेरै भएको छ। अहिले बोल्ने अवस्था पनि भयो, जस्तो तपाईँले पनि हामीलाई बोलाउनु भयो होइन, किन समाज त फेरियो नि, बदलियो नि। मैले भनेको कुरा त्याग तपस्या बलिदानको रूपले हिजोको निरङ्कुशताका चरित्रहरूलाई बदलियो, फेरियो होइन। निरङ्कुश सामन्ती राजतन्त्र थियो, त्यो बदलियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छौँ।
राज्यको स्वरूप, पोलिटिकल चेन्जेस आदि इत्यादि चेन्जेस एउटा पाटो चाहिँ हो।
म भन्न चाहन्छु होइन, म भन्छु यसरी, राज्यका स्वरूपहरू बदलिए, फेरिए होइन, तर मान्छेको मानसिकतामा, मान्छेको चेतनामा पुरानै त्यही किसिमको चाहिँ एक किसिमले भन्दाखेरि त्यो प्रेजुडिस जो कल्चर बाँकी थियो होइन, सामन्तवादका चाहिँ चरित्रको अवसरहरू बाँकी थियो, त्यो नबदलिएको अवस्था हो।
रूपान्तरण बदलिनु पर्थ्यो, फेरिनु पर्थ्यो। क्रान्ति आन्दोलन युद्धका घनीभूत सङ्घर्षले चाहिँ पुरानो पक्ष चेतना सकिनु पर्थ्यो।
ओके, वेल, म फेरि आउँछु। म यो राउन्ड यहीँ चाहिँ समाप्त गरेँ, म दोस्रो राउन्ड सुरु गरेँ।
अलिकति यस
सुशीलाजी, तपाईँ चाहिँ राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्षको हैसियतले झट्टै हेर्दा अगाडि तपाईँ जे जति कुराहरू हामीलाई बताउनु भयो, तपाईँले बताएका कुराहरू यस मायनेमा पनि चाहिँ महत्त्व राख्दछ कि तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ राष्ट्रिय दलित आयोगको। सबै कुराहरूलाई एकछिनको लागि अलग राखेर हेर्ने हो भने राज्यले साँच्चीकै दलितहरूको लागि चाहिँ विशेष चाहिँ ध्यान दिएको हो भने तपाईँले नै नेतृत्व गरेको दलित आयोग विगत लामो समयदेखि नेतृत्वविहीनको अवस्थामा छ। यसलाई चाहिँ यो विषयसँग जोडेर हेर्ने कि नहेर्ने, नियत र नीतिसँग जोडेर हेर्ने कि नहेर्ने?
होइन, अब यसरी नियत र नीतिसँग जोडेर हेर्ने कुरा भन्दा पनि अहिले धेरै संवैधानिक आयोगहरू खाली नै छन्। त्यो प्रक्रियामा जाँदाखेरि यो आयोग खाली भयो।
हामी सबैमा नजाउँ, आज चाहिँ पर्टिकुलर विषयमा कुरा गरौँ।
होइन, मलाई एक्जाम्पल मात्र दिन खोजेको, अहिले पुरै पूर्ति हुँदैछन्।
जम्मा तिनवटा मात्रै खाली छ।
फेरि अहिले लामो समय किन पनि लाग्यो भने संविधान प्रक्रिया, संविधान सभाको चुनाव हुने प्रक्रिया गयो, त्यसपछि गइसकेपछि आयोग संवैधानिक प्रक्रियामा गयो, आयोग संवैधानिक प्रक्रियामा गइसकेपछि अहिले मात्र त्यो सबै प्रक्रिया टुङ्गा हुँदै यो नियुक्ति प्रक्रिया एकातिर छ। र मैले यसलाई प्रमुख भन्दा पनि अब यसलाई ध्यान दिएको नदिएको भन्दा नि यो समृद्धिको विषयमा अलिकति के हो भने तपाईँहरूले उठाएको विषय र अन्य हाम्रा सहयोगी मित्रहरूले भनेको कुरामा म केहीमा सहमत छु र केहीमा मेरो फरक विषय पनि हुनसक्छ र केहीमा मोती दाईले भनेको कुरा सहमत छु। नेपालको राजनीतिक परिवर्तनको परिवेशमा र अहिले आउँदाखेरि हामी पछि परिआएका समुदायको विषयको थुप्रै विषयमा छलफल गर्दाखेरि हामी जहिले पनि के गर्छौँ त भन्दाखेरि एउटा पार्ट पार्टमा गर्छौँ र दृष्टिकोण आफ्नो विचारमा बहस छलफल गर्छौँ र त्यसले केन्द्रीकृत निष्कर्षमा जाँदैनौँ। र हामी यसको बहसको विषय र आवश्यकता के देखिन्छ भने नेपालमा परिवर्तनहरू राजनीतिक परिवर्तन हुने गरे तर सामन्तवादी चिन्तनले जुन गाजिएको हाम्रो जुन परिवेश छ यसमा परिवर्तन चाहिँ हामीले ल्याउन सकेनौँ। चाहे मन्जितजीले भने जस्तै हिजोको 17 सालको आन्दोलन होस्, होइन, 28 सालका झापा विद्रोह हौँ या माओवादी जनयुद्धमा गरिएका 52 सालका जनयुद्धका परिवेशमा भएका परिवर्तनहरू हुन्, हामी परिवर्तन गरेर राजनीति परिवर्तन चाहिँ हामीले गऱ्यौँ र राजनीतिक रूपमा पछि पारिएका समुदायहरूलाई हामीले केही पहिचान दिने कोसिस पनि गरेका छौँ है। फेरि यहाँनिर हेर्दा किनभने हरेक पाटोको सकारात्मक र नकारात्मक दुईटै पाटो हुन्छ र द्वन्द्ववादले के पनि भन्छ भने निषेधको राजनीति गर्दाखेरि निराशाबाट भन्दा पनि निषेधबाट भन्दा पनि उपलब्धि र चुनौती दुईटै सँगसँगै जोडिएको पनि हुन्छ। त्यसकारण हामीले उपलब्धि पनि हासिल गऱ्यौँ र अहिलेसम्म आउँदाखेरि हामीले पछि पारेका समुदायहरू हिजो दूर दराज बस्तीमा तल पारेका वादी मुसहर समुदायहरू पनि आज राज्यको एउटा निकायमा छन्। निकायमा पहिचान एउटा ऐनामा चाहिँ आफ्नो अनुहार हेर्ने अवस्थामा चाहिँ हामी छौँ। यद्यपि त्यो ऐनामा हाम्रो अनुहार क्लियर देखिएको छ या छैन भन्ने कुरासँग फेरि आफ्नो बहस चाहिँ होला, तर निष्कर्ष के हो भने हामी ऐनामा आफ्नो अनुहार हेर्ने त्यो हैसियतमा चाहिँ पुग्यौँ। तर समस्या कहाँनिर हो भने नेट ठ्याट समस्या चाहिँ कहाँनिर हो भने राजनीतिक परिवर्तनसँग नेपालको राजनीतिको उपलब्धि अहिले जुनसुकै अहिले मैले पार्टीलाई चाहिँ मैले कुनै पनि पार्टीको अहिले नाम लिन चाहँदैन, यद्यपि म पनि कुनै एउटा पार्टीसँग आबद्ध हुँला, हामी त्यही पार्टीसँग जोडेर त्यो पार्टी विपक्ष र सत्तापक्ष दुवै पार्टीको हिसाबले कुरा गर्दाखेरि उपलब्धि राजनीतिक उपलब्धि सँगसँगै हाम्रो चेतनाको जुन एउटा रूपान्तरणको प्रक्रिया हो, जुन खास गरेर सामन्ती रूपान्तरण दृष्टिकोणको रूपान्तरण हो, यहाँनिरमा हामीले अहिले पनि त्यसलाई आमूल परिवर्तन गर्न नसके हुनाले समुदायप्रति हेर्ने दृष्टिकोणमा अझै पनि समस्या छ। यो किनभने मैले किन चाहिँ भन्न चाहेको भने म आयोगको अध्यक्ष हुँदै जाँदाखेरि पनि थुप्रै त्यस्ता अन्तर्जातीय विवाहहरू भए र अन्तर्जातीय विवाहहरू हुँदाखेरि यमन पार्टीकै कैयौँ मित्र साथीहरूले पनि दलित महिला या दलित पुरुषले विवाह गरे बापत त्यसलाई चाहिँ छोडाइदिने कुराहरू नगरौँ भन्ने जस्ता अझै पनि छन्, त मैले हिजोको मात्र उदाहरण दिएँ, अझै पनि छन्।
अझै पनि विद्यमान नै छ नि।
यस्तो खालको राजनीतिक पार्टीकै मान्छेहरूबाट त्यो कुराहरू आउँदाखेरि यसको निष्कर्ष के हो त भने हामी चिन्तनगत हिसाबले आमूल परिवर्तन हुन नसके हुनाले दलितको परिवर्तनको कुरा, दलितको राजनीतिक एजेन्डासँगको समृद्धिको कुरा पनि यहाँनिर जोडिएको छ।
हो, तपाईँले फेरि अलिकति कन्साइज गर्यो। कन्साइज गरेर के सोध्न मन लाग्यो भने हिजोका दिनमा चाहिँ आइडेन्टिटीको सवालमा अनि त्यसपछि चाहिँ मूल प्रवाहीकरणको सवालमा, मुद्दाको सवालमा जे जस्ता समस्याहरू थिए ती समस्याहरूबाट चाहिँ हामी थोरै भए पनि माथि उठेका छौँ कि छैनौँ?
हजुर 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 होइन, उठेका छौँ, त्यसलाई उठेका छैनौँ भन्न मिल्दैन। किनभने परिवर्तनको कुराहरू गर्दै जाँदाखेरि हामीले आफ्ना अधिकारका कुराहरू गर्दै जाँदाखेरि आज दूर दराज बस्तीमा बसेका दलित महिलाहरू, पुरुषहरू या चाहिँ अन्य अल्पसङ्ख्यक समुदायहरू पनि आज राज्यको एउटा निकायमा छन्। यो कसैले नजरअन्दाज गर्न सक्दैन। कसैले वादी समुदायको, सुन्नुहोस्, वादी समुदायको प्रतिनिधिलाई कसले कल्पना गरेको थियो होला?
हो, राज्यको निकायमा हो। अघि उहाँले भने जस्तै राज्यको निकायमा प्रतिनिधित्व भइरहँदा एउटा प्रतिनिधिले अनुभूत गर्ने कुरा र त्यहाँ रहेका आम जनमानसले अनुभूत गर्ने कुरामा चाहिँ एकरूपता छ कि छैन?
हजुर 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 हो, यहाँनिर के हो भने प्रतिनिधिको रूपमा हामीले समुदायको प्रतिनिधि राजनीतिक अधिकारको हिसाबले उठाउने कोसिस चाहिँ राजनीति आन्दोलनले गरिराखेको छ अहिलेसम्म आउँदाखेरि। यद्यपि पर्सेन्टको आधारमा हाम्रो प्रतिनिधि छनौट हुने प्रक्रिया छ। पर्सेन्टको आधारमा जुनसुकै समुदाय या दलित अब अल्पसङ्ख्यक भने पनि हाम्रो पर्सेन्टको आधारमा राज्य सत्तामा हाम्रो चाहिँ पहुँच हुने कुराहरूले गर्दाखेरि त्यहाँनिर व्यक्तिको समस्या होला, तर सङ्ख्या चाहिँ हाम्रो पर्सेन्टको आधारमा चाहिँ जाने कुरा गरेको छ। अन्य हिसाबले समावेशी समानुपातिक सिद्धान्तको आधारमा भने जसरी नहुन सक्छ। तर मुख्य कुरा अहिले जटिल विषय के भने राज्यले हामी सबैले आर्थिक समृद्धिको हिसाबले चाहिँ हेर्दाखेरि दृष्टिकोणमा हामीले यो समुदाय पछि परेको समुदाय हो, त्यसकारण यसलाई विशेष अधिकार, फेरि हाम्रो आन्दोलनको माग पनि के हो, नागरिक समाजको अगुवाहरू यहाँ हुनुहुन्छ, र राजनीतिक अधिकारको माग पनि के हो त भने यो समुदाय सदियौँदेखि पछि पारेको समुदाय हो, जसलाई पानी नचल्ने समुदाय भनेर पनि विभेद गरेको समुदाय हो। त्यसकारण यसलाई विशेष अधिकारसहित सम्पूर्ण रूपमा यसलाई पहिचान दिनपर्छ, अधिकार दिनपर्छ भनेको हुनाले राजनीतिक रूपमा नै हामीले थप अधिकार भनेको 13% मात्र होइन, हामी विशेष अधिकारसहित जानुपर्छ, तब मात्र यो समुदायको राजनीतिक अधिकारमा हाम्रो पहुँच हुन सक्छ भनेका छौँ। र आर्थिक समृद्धिको हिसाबले पनि हामीले बहस के चलाएका छौँ भने हाम्रो अन्य समुदाय जस्तै यहाँ केही मित्र साथीहरूले बहसमा ल्याउनु हो, समृद्धि भनेको विदेशीहरूले लगानी गर्ने, देश विकास गर्ने भन्ने हो। यसमा मेरो भनाइ के छ भने समृद्धि भनेको विदेशीले लगानी गर्ने पनि हो, देशले उत्पादन गर्ने हो, नेपालको समृद्धि हो। र जहाँ समृद्धि हुन्छ त्यहाँ समुदायको समृद्धि पनि हुन्छ फेरि, किनभने घर आँगन मैले मेरो घर बनाएँ भने त मेरो छोरी पनि बस्न पाउँछ, मेरो आफन्त पनि आएर बस्न पाउँछन् नि। त्यस कारणले समृद्धि भनेको आम नेपाली जनताहरूको समृद्धि पनि हो। तर हाम्रो प्रश्न कहाँनिर भने यो समृद्धिभित्र पछि पारेका समुदायहरूको समृद्धिको विशेष नीति हुनपर्छ भन्ने हो। विशेष नीति बनाएर हजुर
राइट, म यहाँसँग आउँछु। म गएँ फेरि जस्तै हिरा सर, समृद्धि शब्द सुन्दा चाहिँ झट्ट चाहिँ एकदमै रोमाञ्चित भइन्छ भित्रैबाट, होइन?
हो।
तर जब हामी दरिलो समृद्धिका कुरा गर्छौँ, यदि समृद्धि शब्दलाई मात्रै केलाउने हो भने त्यो शब्दभित्रका कम्पोनेन्ट्सहरूभित्र हामीले खेल्नुपर्ने हुन्छ। सहभागितामूलक समृद्धिको कुरा गर्यो भने त्यो दरिलो र टिकाउ हुन्छ। अहिले जुन समृद्धिका हामी कुरा गर्दैछौँ वा राज्यले जे जस्तो रूपमा अब यसका व्याख्या आफ्ना तरिकाको होला, तर सामाजिक न्यायसहितको सहभागितामूलक समृद्धिको कुरा गर्ने हो भने चाहिँ दलितहरूलाई चाहिँ अब चाहिँ यो लाइनमा, अलाइनमेन्टमा कहाँनिर राख्नुपर्छ अब हामी?
एकदम राम्रो प्रश्न चाहिँ अब गर्नुभयो र हामीले चाहेको पनि त्यही हो। संविधानकै अब भावना अनुसार चाहिँ समानुपातिक, समावेशी र अब तपाईँले सहभागितामूलक पनि जोड्नुभयो। अब हामीले अहिले चाहिँ अब राज्यले चाहिँ लिएको व्यवहारमा जुन गर्न खोजिरहेछ नि, त्यो व्यवहारमा चाहिँ हामीले दलितलाई चाहिँ कुनै पनि किसिमको एउटा सानो न्यूनतम प्राथमिकता पनि दिएको हामीले चाहिँ कहीँ पनि देखिरहेको छैनौँ। मैले फेरि यहाँ के जोड्न चाहन्छु भन्दाखेरि अहिले जुन समृद्धिको बहसमा चाहिँ दलितलाई यदि राज्यले चाहिँ पहिचान मात्रै गरेर थोरै मात्रै चाहिँ सहयोग गर्यो भने चाहिँ यसले चाहिँ पुरै देशको समृद्धिलाई योगदान पुर्याउन सक्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु कि यो बौद्धमा चाहिँ एकजना ताम्राकार, त्यसलाई हामी टमोटा भन्छौँ, त्यो टमोटा समुदायको भाइले चाहिँ यो जुन हाम्रो थर्मस भन्छ नि, हो त्यो थर्मस चाहिँ तामाको उसले थर्मस बनाउँछ र त्यसमा चाहिँ अब यो तिब्बतको कलालाई चाहिँ उसले चाहिँ जोडेर उसले चाहिँ त्यो हजारौँको सङ्ख्यामा उहाँ चिनमा चाहिँ उसले निर्यात गरिरहेछ। भनेपछि उसले व्यक्तिगत प्रयासमा चाहिँ त्यो काम गरेर उसले चाहिँ रोजगारी मात्रै सिर्जना गरेको छैन, आफ्नो पेसालाई मात्रै उसले सम्वर्धन गरेको छैन, देशको पहिचान बढाउने काम चाहिँ गरेको छ। त्यस्ता उदाहरण चाहिँ हजारौँ हुनसक्छ। र म अर्को उदाहरण चाहिँ के दिन सक्छु त भन्दाखेरि कि अहिले चाहिँ यो सुन चाँदी जुन छ, सुन चाँदीमा लाग्ने चाहिँ जति पनि व्यक्तिहरू छन् त्यसमध्ये चाहिँ 90% यो दलित समुदायको सुनार समुदाय चाहिँ छन्, बाँकी अरू चाहिँ समुदाय चाहिँ छन्। र अहिले चाहिँ सामान्य रूपमा भन्दाखेरि पनि अहिले चाहिँ युरोप र अमेरिका, अस्ट्रेलियामा चाहिँ लगभग 10 लाख नेपालीहरू बसोबास गर्छन् भन्ने एउटा अनुमान चाहिँ छ। र त्यसमा त्यहाँ चाहिँ अहिले देशप्रतिको माया र देशको संस्कृतिप्रतिको मोह चाहिँ एकदमै बढी छ र त्यहाँ चाहिँ नेपालीपनको चाहिँ गहनाहरू, त्यो भाँडाकुँडाहरू चाहिँ निर्यात गर्न सक्ने प्रशस्तै चाहिँ सम्भावना चाहिँ छ। तर त्यसलाई चाहिँ प्रोत्साहन दिएर चाहिँ दलित समुदायको पेसालाई, सिपलाई चाहिँ प्रवर्धन गरेर पुँजी चाहिँ दिएर त्यसलाई चाहिँ निर्यातमुखी बनाउने भनेर चाहिँ अब भन्नुको सट्टा चाहिँ त्यो सुन चाहिँ अथवा चाँदी चाहिँ एकदम यो भोगविलासको चाहिँ वस्तु हो भनेर त्यसको चाहिँ आयातमा अब कटौती गर्ने, त्यसपछि चाहिँ त्यसको त्यो पेसामा लाग्नेहरूलाई कर चाहिँ थोपर्ने, त्यसपछि चाहिँ सामान्य चाहिँ अब त्यो घटना भयो भने पनि चोरीको मुद्दा लगाएर चाहिँ अब दुःख दिने जस्ता चाहिँ कामहरू चाहिँ गर्दाखेरि त्यहाँबाट चाहिँ त्यो विस्थापित हुने अर्को अवस्था चाहिँ छ भने त्यसमा फेरि अब हाम्रो छिमेकी मुलुकका चाहिँ कालीगढहरू चाहिँ आएर उनीहरूले चाहिँ यहाँबाट अब अरबौँ रुपियाँ चाहिँ अब लगिरहेछन्। त्यसलाई चाहिँ विस्थापित गरेर हाम्रै देशको चाहिँ अब कालीगढहरूलाई चाहिँ अलि स्थापित गरेर काम गरौँ भन्ने लाइनमा पनि सरकारको नीति कार्यक्रम केही पनि छैन। र म एउटा उदाहरण पनि दिन चाहन्छु र वर्तमान अर्थमन्त्रीसँग हामीले एउटा चाहिँ भेटघाटको कार्यक्रममा उहाँलाई हामी यो सबै कुराहरू चाहिँ अब राखेका थियौँ र उहाँले चाहिँ अब त्यसलाई सकारात्मक रूपमा चाहिँ लिनु पनि भएको भन्ने बुझिन्छ। तर उहाँले चाहिँ बनाएको नीति तथा कार्यक्रममा चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन दिने खालको कुरा केही पनि चाहिँ अब अहिले चाहिँ आएको छैन। त्यसले गर्दाखेरि म के कुरामा चाहिँ अब फेरि पनि जोड दिन चाहन्छु भन्दाखेरि कि दलितको चाहिँ जुन परम्परागत पेसा छ त्यो पेसा चाहिँ यो देशको सम्पत्ति हो। त्यो सम्पत्तिलाई चाहिँ प्रवर्धन गर्ने काम खालको काम चाहिँ राज्यले यदि चाहिँ धेरै पनि गर्नु पर्दैन, थोरै खालको मात्रै वातावरण सिर्जना गरिदियो भने त्यसले चाहिँ पुरै देशले चाहिँ संरक्षण पनि
प्रवर्धन मात्रै न संरक्षण पनि गर्नु पर्यो।
छ अहिले संरक्षण नै छ।
गर्नुपर्छ। र त्यो खालको काम पनि अब खासै अब भएको चाहिँ अब देखिँदैन। र
अहिलेको वर्ल्ड कस्तो हो भने हामीसँग भएको ट्रेडिसनल क्षमता, हाम्रो कलालाई चाहिँ मोडर्नाइज गरेर त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने हो।
हो व्यवसायीकरण गर्ने, त्यसमा चाहिँ खास गरेर उद्यमशीलता, त्यसपछि त्यसमा चाहिँ पुँजी, त्यसको चाहिँ अब बजारीकरण र त्यसको चाहिँ आधुनिकीकरण
बजारीकरण त एक किसिमले देखिएको छ, सिपलाई खालि के गर्नु भने सार्पनेस गर्नु पर्यो र त्यसलाई चाहिँ व्यवसायीकरणतर्फ ढाल्नु पर्यो।
देखिएको छ। गर्नु पर्यो, त्यति मात्रै गर्ने वातावरण गरिदियो भने पनि चाहिँ यो दलितको चाहिँ समृद्धि एकदम जोडिएर आउँछ र देशै अगाडि बढ्छ भन्ने हामीले चाहिँ देखिरहेछौँ। तर त्यसतर्फ चाहिँ अब राज्यको सानोभन्दा सानो सोच पनि अहिले चाहिँ नभएको हुँदाखेरि अब हामीले चाहिँ अब हाम्रो अनुहार चाहिँ अहिलेको समृद्धिमा कहीँ देखिरहेको छैन। त्यसले गर्दाखेरि सरकारले लिएको अभियान आफैमा एकदमै राम्रो छ, देशको समृद्धि भयो भने हाम्रो पनि समृद्धि हुन्छ भनेर हामीले अपेक्षा त गर्ने हो। तर एउटा पक्ष के पनि छ त भन्दाखेरि अब देशको जुन कुल आय जुन छ नि, धनीको चाहिँ एकदमै धेरै बढेर गरिबको बढ्दै बढेन भने पनि देशको आय त बढेको देखिन्छ नि त। भनेपछि अहिले चाहिँ समृद्धि चाहिँ त्यसरी अगाडि बढेको कि भन्ने चाहिँ अब हामीलाई अब लागेको छ।
हाम्रै छिमेकी मुलुकको उदाहरण लिने हो भने चाहिँ हेर्दा चाहिँ झट्टै इमर्जिङ पावर छन्, गरिबीको लेभल पनि त्यस्तै छन्, के अरे तपाईँको चाहिँ माग्नेको अवस्था पनि त्यस्तै छन्, चरम गरिबीको रेखामुनि परेकाहरू पनि त्यस्तै छन्।
त्यस्तै छ अब, त्यस्तै छ, त्यस्तै छन्।
त्यस्तो त पक्कै पनि हामीले खोजेका छैनौँ।
हामीले खोजेका होइन, तर अहिलेको नीतिले चाहिँ त्यसतर्फ उन्मुख भएको चाहिँ हामीले देखिरहेछौँ।
राइट, म यहाँसँग फेरि आउँछु। जस्तै मन्जीजी, आम रूपमा हामी क्लासभित्र पनि क्लास हेर्दै गरेका छौँ हामी। अब दलितभित्र पनि कस्तो अप्ठ्यारो पार्यो भने पहाडे दलित हेरियो, मधेसे दलित हेरियो, मधेसभित्रका पनि चाहिँ त्यो भित्रका जातहरूको चाहिँ क्याटेगोरिज हेरियो, दलितभित्रको पनि महिला दलितको कुराहरू गर्दा चाहिँ यो भित्र चाहिँ पनि एक किसिमको जुन चाहिँ अलग्गै समस्या देखिएको छ। यो समस्यालाई पनि जबसम्म हामीले निमिट्यान पार्दैनौँ तबसम्म त फेरि जति पनि लगानीका कुराहरू गर्दैछौँ, इन्भेस्टमेन्टका कुराहरू गर्दैछौँ र आम रूपमा अझैसम्म एकदमै कन्साइज भएर एकदमै चाहिँ दुई लाइनमा भन्ने हो भने हामी पछाडि पारिएका समुदायहरूको बारेमा बहसहरू गर्दा चाहिँ आरक्षण र क्षमता अभिवृद्धिका कुराहरूलाई चाहिँ बढी फोकस गर्छौँ हामी। यो दुईटा कुरालाई गर्ने हो भने आरक्षण त एक समय केही समयको लागि अपलिफ्टिङ गर्नको लागि त राम्रै होला, तर त्यो सँगसँगै हामी क्षमता अभिवृद्धिका विषयलाई चाहिँ प्राथमिकता दिएका छौँ कि छैनौँ भने सवालले चाहिँ आरक्षणलाई पूर्ति गर्ने सवालमा चाहिँ एकदमै चाहिँ ठुलो चाहिँ मेट्रिक्सको रूपमा काम गर्दो रहेछ। फेरि
होइन, अहिले त अब आरक्षणभन्दा पनि संविधानमा नै समानुपातिक प्रतिनिधित्वको कुरा भइसक्यो। मैले तपाईँलाई यही मिडिया मार्फत सम्झाउन चाहन्छु कि संविधानमा दलित समुदायलाई त हामीले किन आरक्षण गर्नु पर्यो, किन प्रिजर्भ गर्नु पर्यो, किन अधिकार दिनु पर्यो भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, दलितलाई त पछाडि पारियो, पढ्ने अधिकार दिइएन, काम गर्ने अधिकार दिएन, विभेद गर्यो, उनीहरूले समाजमा सम्मानपूर्वक बाँच्न पाएनन्, त्यसैले उनीहरूलाई अहिले हामीले इम्पावरमेन्ट गर्नुपर्छ भन्यौँ। तर संविधानले त अहिले सबै समुदायलाई आरक्षण दियो नि, सबैलाई समानुपातिक प्रतिनिधित्वको व्यवस्था संविधानको क्लस्टर अहिले हामीले जहाँ पनि कुरा गर्दा संविधानमा क्लस्टर वाइज चलिरहेको छ। त्यसैले गर्दाखेरि अब हामीले समृद्धिको कुरा गर्ने हो भने दलित बिनाको समृद्धि सम्भव छैन। जस्तो 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री भइसके पछाडि एउटा त्यो बेलामा सरकारको नीति तथा कार्यक्रमभित्र उहाँको पहिलो बुँदा नै दलितका विषयमा त्यो बेलामा चाहिँ छुवाछुत चाहिँ विभेद अन्त्य गर्ने अभियान चलाउने, जसको जोत उसको पोत भनेर चाहिँ त भूमि सम्बन्धी दलितलाई अधिकार दिने कुरा त्यो बेलामा उठाएको थियो। तर अहिलेको सरकारले मलाई एउटा कुरा के भन्न मन लागिरहेको छ भने यो एक वर्षलाई सरकारले के घोषणा गर्यो भन्दा समृद्धिको आधार तयार गर्ने भन्यो। हामी पनि त्यो कुरालाई पत्यायौँ। ठिक छ, यो बेला सरकारले विभिन्न किसिमका प्रदेशका, स्थानीय तहका, केन्द्रका ऐनहरू निर्माण गर्नुपर्ने भएका कारणले गर्दाखेरि समृद्धि गर्नका लागि त पहिला ऐन चाहियो नि, नियमहरू चाहियो, कानुनहरू चाहियो, त्यो निर्माण गर्ने भन्यो। हामी त्यो कुरामा विश्वास गऱ्यौँ। दलित समुदायका यहाँ बुद्धिजीवी हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ, समाजका विज्ञहरू हुनुहुन्छ, हामीले त्यो कुरालाई विश्वास गऱ्यौँ। तर मैले चाहिँ पोइन्टबाजी भन्ने हो भने यो सरकारले दलितका निमित्त कुनै पनि यो बिचमा ऐनहरू निर्माण गरेन। जस्तो संविधान अनुसार चाहिँ दलितको मौलिक हकलाई कार्यान्वयन गर्ने, दलित जातीय विभेद विरुद्धको हकलाई कार्यान्वयन गर्ने, शिक्षामा दलितको अधिकार कस्तो हुने, भूमि सम्बन्धी दलितको अधिकार कस्तो हुने भनेर जसरी सरकारले ऐन निर्माण गर्नु पर्थ्यो नि, त्यो ऐनहरू पनि निर्माण गरेन। जुन ऐनहरू निर्माण गरेको छ, हाम्रो विश्लेषक हिरादा यहीँ हुनुहुन्छ, जुन अहिले भूमि सम्बन्धी दलितको अधिकारको कुरा गरेको छ, त्यो यति चाहिँ तपाईँको चाहिँ दलितहरूलाई चाहिँ त्यो केवल नाम मात्रको, पहाडमा चाहिँ घर बनाउनलाई मात्रै पनि जग्गा उपलब्ध नहुने, तराईमा चाहिँ एक कट्ठा जमिन उपलब्ध गराउने, अब यो ढङ्गले कसरी दलितको चाहिँ समृद्धि हुनसक्छ, कसरी देशको समृद्धि हुनसक्छ? यो 10 वर्षको बिचमा देशको गरिबी घट्या छ, अघि उहाँले भने जस्तो देशको गरिबी घटेर 21 र 25मा झर्ने, तर दलितको चाहिँ तपाईँको गरिबी स्थिर छ, हाम्रो गरिबी घटेको छैन। त्यसैले गर्दाखेरि यो सरकारले मलाई लाग्छ, अघि उहाँले धेरै कुरा क्लियरली भन्नु भएन, यो सरकारले दलित समुदायको द पनि उच्चारण गर्न चाहेको छैन। राष्ट्रिय दलित आयोग अहिले झन्डै झन्डै एक वर्षको हाराहारीमा पुग्दैछ, अहिलेसम्म राष्ट्रिय दलित आयोग चाहिँ तपाईँको प्रतिनिधित्वविहीन भएको अवस्था छ। सँगसँगै अन्य आयोगहरूलाई प्राथमिकता राखेर उहाँहरूको आयोगका अध्यक्षहरूको चाहिँ प्रस्तावित गरेर सरकारले पठाउने, संवैधानिक परिषदबाट उहाँहरूको सिफारिस पठाउने, अनि राष्ट्रिय दलित आयोगको चाहिँ अधिकारलाई चाहिँ के अरे अध्यक्ष लगायतका पदाधिकारीहरू चाहिँ नगर्नुपर्ने। अझै राष्ट्रिय दलित अझै होइन अनुरागजी सुन्नुहोस् न, अझै राष्ट्रिय दलित आयोगसँग त एउटा यत्रो महत्त्वपूर्ण जिम्मेदारी के छ भने जति पनि दलित समुदायले अहिले चाहिँ जातीय प्रमाणपत्र प्राप्त गर्नुपर्ने, उहाँहरूलाई चाहिँ जातका आधारमा दिइने अधिकार जे जे छ उहाँहरूले पाउनुपर्ने, त्यो राष्ट्रिय दलित आयोगले प्रदान गर्ने अधिकार हामीले व्यवस्था गरेका छौँ संविधानमा।
राष्ट्रिय दलित आयोग पनि देखाउने दाँत हात्तीको दाँत भएको छ। त्यसो भए
भनेदेखि त्यो अहिले एक वर्षसम्म कति काठमाडौँ दूरदराजबाट आएका दलित समुदायका मान्छेहरू के अरे तपाईँको चाहिँ ऊ पाइराख्नु भएको छैन, के अरे यो प्रमाणपत्र पाइराख्नु भएको छैन। त्यसैले गर्दाखेरि यो सरकारलाई हाम्रो अहिले पनि आग्रह छ, हामी निराशाको बाटोतिर गएको छ हाम्रो समुदाय। अब हामीले यो समुदायले प्रधानमन्त्रीले बोल्नका लागि त रारा सम्मेलनमा समेत उहाँले बोल्नुभयो कि दलितको अधिकारलाई समावेश गर्छौँ भनेर, तर क्रियाकलापमा उहाँको कार्यक्रममा, उहाँको नीतिमा, पोलिसीमा चाहिँ हाम्रो समुदायलाई अधिकार दिने कुरा मैले देखाएको छैन।
राइट, म आउँछु। म अब राज्यको भूमिकाको बारेमा यो हो, राज्यको भूमिकाको बारेमा म यो राउन्डमा चाहिँ पक्कै आउँछु होइन, राज्यको भूमिकाको बारेमा यो राउन्डमा आउँछु। म गएँ फेरि पनि मोतीजी।
हजुर,
दुईटा पाटो छ। अब दलित उत्थानका कुराहरू गर्ने भने एउटा राज्यको पाटो देखियो, अब दलित अगुवाहरूको भूमिकाको बारेमा कुरा गर्न सकियो र मुद्दाहरूलाई चाहिँ अझै पनि फेरि रिडिफाइन र यसलाई चाहिँ अझै फरक तरिकाले चाहिँ यसको चाहिँ परिभाषित गरेर नयाँ तरिकाले उठानको कुरा गरियो।
एक्ज्याक्टली,
यो दुइटै कुरा चाहिँ एकसाथ अगाडि बढाउन सम्भव छ?
स्योरली। अब असाध्यै राम्रो कुरा गर्नु। पहिला one time I was participate in China for speech and
नेपालीमा भन्नु न।
नेपालीमै बोल्दा ठिक होला, हामी आम रूपमा चाहिँ कुरा
तपाईँले अङ्ग्रेजी बोले भने अङ्ग्रेजी बोल्नु खोज्यो भने ठिक छ। एक समय म चाहिँ चाइनामा जाने अवसर पाएँ। त्यो पोभर्टी एलिभेसन सम्बन्धी गरिबी निवारण सम्बन्धी स्पिच दिने कुरा थियो। त्यहाँको कुन्सु प्रान्तको मेयर आफैले बोल्नुभयो कि how China develop this kind position competition to the America भन्ने खालको वातावरणले बोले। त्यो एउटै त्यसको के मुख्य कुरा के थियो भने रेजिमको कुरा, शासन सत्ता कस्तो छ होइन। माओले जुन किसिमको शासन सत्ताको बीजारोपण गर्यो, देङ सियाओपिङले जस किसिमको शासन सत्तामा आयो खुल्ला, त्यसको कारणले हामी चाहिँ अहिले कम्पिटिसन गर्न आयौँ। त्यसमा शासन सत्ता अथवा रेजिमको महत्त्वपूर्ण कुरा रहेछ भन्ने खालको कुरा भएर अहिले त्यो उदाहरण दिन खोजिरहेको छु मैले। त्यस कारण अहिले समृद्धिको जहाँ सवाल छ, गरिबी विपन्नता उत्पीडनलाई मेट्ने कुरा जहाँ छ सवाल छ, त्यसमा हाम्रो शासन सत्ता कस्तो छ त? कति तपाईँले बारम्बार भनिसक्नु, समावेश कति छ होइन, बढीभन्दा बढी मात्रा चाहिँ समानुपातिक समावेशीको आधारमा नेपाली समाजमा।
किन चाहिँ रिडिफाइन चाहियो भने इक्जाम्पल दिन्छु एउटा।
हजुर
कतिपय सङ्घ संस्थाहरू, खास गरिकन शिक्षासँग सम्बन्धित सङ्घ संस्थाहरूले दलितको लागि, दलित महिलाहरूको लागि आरक्षणको व्यवस्था गरेको छ।
हजुर
इक्जाम्पलको रूपमा दिन्छु, एमबिबिएसमा कोटा छुट्याइएको छ, आरक्षण व्यवस्था गरेको छ, त्यहाँ त गरेका छन्, तर त्यसको अगाडि, त्योभन्दा अगाडि चाहिँ कम्तीमा आइसीसम्म त पास गर्न सक्नु पर्यो नि त। आइसी पास गरेर 50% मार्क ल्याएर बायोलोजी ग्रुपमा त इन्ट्रान्समा त जानु पर्यो नि।
तपाईँ त्यहाँसम्म पुग्नै सक्नु भइराखेका छैन, तर तपाईँको लागि कोटा छुट्याइएको छ। समस्या त छ नि, होइन? राज्यले हो पर्याप्त छैन, यो पर्याप्त होइन, तर जे छ त्यहाँसम्म पुग्नको लागि जुन हाम्रो एफर्ट हो त्यो एफर्ट पनि हामीले अझैसम्म गेन गर्न सकेका छैनौँ।
मैले सरलाई छोटो रूपमा के भन्नु खोजेँ, त्यस कारणले अब यो नेपाली समाजमा शासन सत्ताको चरित्र कस्तो छ मैले बारम्बार भनिरहेको छु। किन फाइनली त गरे त सत्ता सबै कुरा फैसला शक्तिले, शक्ति भनेको सत्ता हो, सत्ताभन्दा अरू कुरा गौण हो र भ्रम भनिरहेको छौँ हामीले के सत्ता बगैर अरू कुरा त गर्नै सकिँदैन, केही पनि गर्न सकिँदैन। त्यस कारण नेपाली समाजमा जुन शासक जातिको चाहिँ वर्चस्व छ शासन सत्तामा, एक दुई मिनट म बोल्न दिन्छु होइन, एकछिन म उत्तर दिन,
हो, ठिक छ, तपाईँले भने कुरामा चाहिँ असहमत चाहिँ होइन म, तर मेरो के हो भने, मेरो इक्जाम्पल कहाँनिर दियो भने राज्य सत्ताको एउटा दायित्व होला, राज्यले गर्नुपर्ने थुप्रै कामहरूमध्ये होला, तर तपाईँको लागि छुट्याइएको कोटा वा आरक्षणका कोटासम्म पुग्नको लागि जुन तपाईँ मिनिमम एफर्ट लगाउनुपर्छ, हामी त्यो एफर्ट पनि हामी लगाउन सकिराखेका छैनौँ।
मैले उत्तर दिँदैछु सरलाई, सरले बोलेको कुरालाई म उत्तर दिँदैछु।
कतै हामीले हाम्रै विषयवस्तुहरूलाई फेरि नयाँ तरिकाले चाहिँ बुझ्ने हो कि
हामी त एकदम सही तरिका, किन तपाईँले बारम्बार भनिरहेको छौँ, किन हामी सत्ताको निरङ्कुशताको सवालमा कुर्बानीको बलिदान र त्यागको हामी कुर्बानी गऱ्यौँ होइन, त्यो कुरा थाहा छ। शासन सत्ता कसको छ भन्ने कुरा मैले बारम्बार भनिरहेको छु, मलाई बोल्न दिनुहोस् त्यस कुरामा। किन शासन सत्तामा त्याग तपस्या बलिदानको कीर्तिमान कायम त गर्ने, र सत्ताको बाँडफाँडको स्ट्रक्चर चाहिँ सत्ताको संरचना बनाउने बेलामा, सत्ताका स्रोत साधनलाई हस्तान्तरण गर्ने बेलामा फेरि they belonging the untouchable, untouchable means is impure, they are not capable. त्यो भावबाट त्यो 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 चेतनाबाट गुज्रिएको नेपाली समाजको शासक जातिको चेतना हो नि। त्यस कारण सत्ता शक्ति स्रोत सहज वितरण गर्न चाहँदै चाहँदैन, जतिसुकै चाहनुहोस्। हामी त लामो लडाइँ 25-30 वर्ष मैले सामाजिक आन्दोलनमा राजनीतिक आन्दोलनमा लागेको मेरो मात्रै कुरा गर्दा मैले होइन एकछिन दायित्व नहुने कुरा तपाईँलाई मैले फेरि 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 एकछिन एकछिन सरलाई म 2 मिनट कुरा दिन्छु, तपाईँलाई म फेरि उदाहरण दिन्छु।
होइन? राज्य नै सबै थोक हो भने चाहिँ तपाईँ हाम्रो दायित्व केही छैन भने मूलभूत प्रश्नलाई चाहिँ हामीले इग्नोर गर्न सक्दैनौँ नि। राज्य अल्टिमेटली सबै थोक हो, राज्य बिना हामी चाहिँ कोही पनि चाहिँ केही कुरा चाहिँ कुरा गर्न सक्दैनौँ।
संविधानको धारा 401 देखि 6 सम्म स्पष्ट छ, कानुनले गर्दाखेरि कानुन बनाउने भन्ने छ। म आफैले पनि स्पेसल ल मेकरलाई बोलाएर कानुन बनाएर यो कार्यक्रम चाहिँ नाम भने एकजना चाहिँ सत्ताका पार्टीका प्रमुख सचेतकलाई ह्यान्डओभरै गरेर त्यो अन्तर्गत कानुन बनोस् भन्ने लगाइयो। छवटा धारा 40को 1 देखि 6 सम्म आफैले तिमीले कानुन बनाएपछि हामीले के गर्लान् भन्ने, तर कानुन बनेन। मैले राज्यलाई किन भनिरहेको छु भने राज्यलाई हामीले इग्नोर गऱ्यो भने हामीले केही पनि पाउँदैन, किन तिमी आफै खत्तम छौ।
राइट।
सुन सुन तिमी आफै त्यो सुन।
र लास्ट राउन्ड चलाउन मन लाग्यो, हामी अन्त्यतिर छ।
अलिकति
अब म अलिकति कन्साइज गरेँ फेरि पनि। मेरो चाहिँ भनाइ के हो भने अब बहसहरू आयो, विषयवस्तुहरू धेरै आयो, अब एकदमै न्युमेरिकल रूपमा भन्नुहोस्, अब राज्यको दायित्व, उहाँले बारम्बार राज्य सत्ताको कुराहरू गर्नुभयो, नागरिक समाजको दायित्व के हो, राज्यको दायित्व के हो, इन्टरनेसनल डोनरको दायित्व के हो र तपाईँ हाम्रो दायित्व के हो?
राज्यको दायित्व कुरा गर्दाखेरि अहिलेसम्म सबैको बहस के हिजोदेखि अहिलेसम्म हामी जति पनि राज्यको नेतृत्व सरकारको नेतृत्व गरेर आयौँ, दलितलाई यो वा त्यो रूपमा हामीले विशेष अधिकार दिएर समावेशी समानुपातिको मुद्दामा जसरी हामीले लिएर जानुपर्ने पूर्णता चाहिँ हुन सकेन। यो चाहिँ हामीले भन्नु नै पर्छ। हिजोदेखि अहिलेसम्म हामी जो पनि राज्यको नेतृत्वमा गऱ्यौँ अहिलेसम्म, र अहिले पनि आउँदाखेरि बहस गर्दै जाँदाखेरि के हो त भने के राज्यले गर्दै नगरेको हो त भन्ने कुरा पनि छ। मैले यहाँ बहस गर्दै जाँदा हाम्रो मित्रहरूबाट के पनि सुने भन्दा एकातिर राज्यले केही पनि गरेको छैन भनेर आफैहरू भन्नुहुन्छ, फेरि आफैहरू के भन्नुहुन्छ भने 12 पास दलितको हकमा चाहिँ अरूले अन्यले अलिक फरक सिद्धान्त छ भने दलितको हकमा फेरि 12 पास गरेपछि चाहिँ सर्टिफिकेटको आधारमा चाहिँ ऋण भन्ने कुरा पनि छ भनेर आफै उहाँहरू केही पनि गरेको छैन भन्नुहुन्छ। आफै फेरि चाहिँ घर जग्गा कुरा गर्दै जाँदाखेरि उता घर पनि दिने कुरा गरेको छ भन्नुहुन्छ। हो, यद्यपि गर्दै जाँदाखेरि पूर्णता छैन, यो मैले सुरु पनि भने अहिले पनि भन्दैछु। सिद्धान्त त नीतिगत रूपमा हामी छुट्याएका छौँ कि छैनौँ भन्ने कुरामा हामीले चाहिँ सोच्ने कुरा हो। गर्दै जाँदाखेरि पूर्णता चाहिँ छैन र कता कता रूपान्तरणको कुरामा समस्या छ भनेर हामीले भनिसकेका छौँ। त्यस कारण अब चाहिँ निष्कर्ष के भने समग्रमा चाहिँ राज्यले हेर्न पर्ने, ये अहिले बहुमतीय सरकार छ, भोलि के हुन्छ पछि के हुन्छ, त्यसका अहिले बहुमतीय सरकार र पछि कुरा र हिजो हेरिएन त आफ्नो ठाउँमा छ। अहिले चाहिँ के हो भने पछि पारिएको समुदायको हकमा आर्थिक समृद्धिको रूपमा एउटा ब्यालेन्समा लिएर जाने भने राजनीति अधिकारसँगै सामाजिक न्यायसँगै राजनीति पनि समानतासँगै हामीले दलितको हकमा र अन्य जुन समुदायहरू छन् पहिचानको हकमा, दलित पहिचानको हकमा चाहिँ उनीहरूको सिपको आधारमा, उनीहरूको चाहिँ कलाको आधारमा, क्षमताको आधारमा र विकासको आधारमा पनि छुट्टै चाहिँ एउटा विशेष राज्यले चाहिँ नीति बनाएर, मैले भनिसकेको छु राज्यले छुट्टै नीति बनाएर समग्र डोनरको नीति अथवा राज्यको लगानीको नीति भन्दा पनि यो समुदायले कसरी चाहिँ राज्यको एउटा पहुँचसम्म पुर्याउन सकिन्छ त भोलि हकमा भन्दा विशेष उत्पादनको नीतिमा यो समुदायको पहुँच भनेर एउटा विशेष नीति नै बनाएर हामी लाग्नुपर्छ। त्यसमा सत्ता पक्षबाट केही अपुग हुन सक्छन्, गर्दा गर्दै पनि समग्रमा अपुग हुन सक्छन्। त्यसकारण हामीले के आग्रह गर्नुपर्छ भने हामी सबैले, हामी कोही अनुसन्धानकर्ता, कोही दलित नागरिककर्ता, कोही चाहिँ विविध रूपमा हामी यहाँ छौँ। यो समुदायको आन्दोलनसँग जोडिएका व्यक्ति हौँ। त्यसकारण हामी सबैले दलितको हकमा, पछि पारेको समुदायको हकमा, राजनीतिक अधिकार सँगसँगै अब आर्थिक पनि समृद्धिको हकमा चाहिँ लिएर जानको लागि विशेष नीति बनाएर लिएर जानुपर्छ। हिजो भएका नीतिहरू अपुग भए, यद्यपि थिए, गऱ्यौँ हामीले, जसले जति गर्यो गरियो, अहिले पनि आउँदा गर्ने कोसिस चाहिँ भइरहेको छ, नभएको चाहिँ केही पनि होइन। हामीले निराशाको आँखाबाट हेऱ्यौँ भने हामीले केही पनि पाउँदैनौँ। अब छ तर पूर्ण त छैन। अब यसरी गर्नुपर्छ भने निकासको आँखाबाट हेऱ्यौँ भने हामी निष्कर्षतिर जान्छौँ।
राइट, म यहाँलाई धन्यवाद दिएँ।
त्यस कारणले हामी निष्कर्ष के भने सामूहिक एउटा विशेष नीति बनाएर यो समुदायलाई चाहिँ आर्थिक समृद्धिको एउटा पहुँचसम्म लिएर जानको लागि जानुपर्छ भन्ने चाहिँ।
म हिरा सर, तपाईँको सजेसन के हो? कसरी चाहिँ अब चाहिँ मूल प्रवाहीकरण गर्ने मूल?
अब यसमा सबभन्दा पहिला त सरकारकै अब भूमिका त अहम भइहाल्यो होइन। यसमा एउटा अघि चाहिँ जुन तपाईँले त्यो सरकारले चाहिँ के अरे अवसर दिँदा दिए पनि त्यसको उपयोग हुन सकिरहेको छैन भन्ने कुरा, त्यसमा हाम्रो दलित समुदायको भूमिका के भन्ने कुरामा अलिकति जोड्न चाहिँ चाहेँ। जस्तै कि तपाईँलाई म उदाहरण दिन सक्छु कि एसएलसी पास गरेर माथि चाहिँ जाने अवस्थामा 100 जना विद्यार्थी चाहिँ प्राथमिक विद्यालयमा भर्ना हुन्छ भने 1.2% मात्रै माथि जाने अवस्था चाहिँ छ। त्यसपछि फेरि त्यो तपाईँले एमबिबिएसको कुरा गर्नुभयो, त्यसमा चाहिँ सामुदायिक विद्यालयबाट एसएलसीमा फर्स्ट डिभिजनमा चाहिँ पास भएको व्यक्ति मात्रै चाहिँ त्यो एमबिबिएसको लागि चाहिँ योग्य हुन्छ भने अब त्यहाँसम्म पुग्ने हाम्रो दलित समुदायका मान्छे नै पाउन चाहिँ गाह्रो छ। त्यसमा पनि खास गरेर तराईमा बस्ने चाहिँ मुसहर, डोम, चमारहरूलाई त त्यो त अब असम्भव जस्तै चाहिँ छ। भनेपछि सरकारको नीति नै कस्तो छ त भन्दाखेरि एकातर्फ दिए जस्तो गर्ने, अर्कोतर्फ चाहिँ त्यहाँ पुग्नै नसकिने वातावरण चाहिँ बनाइदिने खालको कारणले गर्दाखेरि राज्यले चाहिँ दिएको सुविधा पनि उपभोग गर्न नसक्ने अवस्था चाहिँ छ। त्योदेखि बाहेक मैले अब थप के गर्न चाहेँ त भन्दाखेरि कि समृद्धिका बाहेक चाहिँ दलितहरू हुन सक्छन् भन्ने कुराको पहिला महसुस राज्यले गर्नु पर्यो अनि त्यो अनुसारको चाहिँ नीति कार्यक्रम बनाएर अगाडि बढ्नु पर्यो एउटा कुरा। त्यसपछि जहाँसम्म अब अन्तर्राष्ट्रिय समुदायको भूमिकाको कुरा चाहिँ गर्नुभयो, अहिले अन्तर्राष्ट्रिय समुदायले चाहिँ सहस्राब्दी विकास लक्ष्य लाई चाहिँ छोडेर अहिले चाहिँ यो एसडिजी भन्छ, दिगो विकास लक्ष्यलाई चाहिँ अब अहिले आत्मसात गरेको छ। त्यसले चाहिँ कसैलाई पनि पछि पार्न हुँदैन भन्ने चाहिँ मूल मन्त्र चाहिँ अब राखेको छ भन्ने त्यो मन्त्रमा चाहिँ सबभन्दा पछाडि परेका अथवा चाहिँ समेट्न नसकेको त दलित समुदाय हो भने त्यसबाट पनि चाहिँ उनीहरूले त्यो दलित समुदायलाई चाहिँ प्राथमिकता दिन सक्छन्। र जहाँसम्म हाम्रो चाहिँ भूमिकाको कुरा चाहिँ तपाईँले सोध्नुभयो भने हामीले त निरन्तर रूपमा अब लडिरहेछौँ, आवाज उठाइरहेछौँ। हामीले गर्ने भनेको त अब त्यही नै हो र हाम्रो समुदायलाई चाहिँ सचेत पार्ने हो र हाम्रो तर्फबाट चाहिँ सकिन्छ भने केही क्षमता अभिवृद्धि गर्ने हो, त्यो हामीले चाहिँ निरन्तर गरिरहेछौँ र त्यो काम चाहिँ अझै पनि अब लामो समयसम्म गर्नुपर्छ। र हामी चाहिँ अब समग्र रूपमा अहिलेको संविधानलाई चाहिँ अक्षरशः पालना गराउने खालको वातावरण सिर्जना गर्न सक्यो भने पनि यो देशको चाहिँ समृद्धिमा हाम्रो चाहिँ पूर्ण सहभागिता र समृद्धि चाहिँ सुनिश्चित हुन्छ भन्ने लाग्छ।
हो, म अगाडि बढेँ, के भन्नुहुन्छ मन्जितजी, के कसरी चाहिँ अब चाहिँ मूल स्ट्रिमिङ गर्ने?
होइन, हामीले त पोइन्ट वाइज यो गभर्मेन्टलाई सजेसन गर्दाखेरि मेरो तर्फबाट त पहिलो नम्बरमा यो नेपालको दलित समुदायको समस्यालाई समाधान गर्ने हो भनेदेखि चाहिँ दुईटा विषयलाई सँगसँगै लिएर जानुपर्छ। पहिलो कुरा सामाजिक जागरणलाई लिएर सँगै जानु पर्यो। सरकारले एक खालको एउटा स्टेटमेन्ट तयार गर्नु पर्यो, एउटा कार्यक्रम लिएर जानु पर्यो कि यति वर्षभित्र अथवा तत्कालै नेपालमा रहेको जाति विभेदलाई अन्त्य गर्छु भनेर सामाजिक जागरण कार्यक्रम लिएर जानु पर्यो। दोस्रो नम्बरमा दलित समुदायको गरिबी हटाउनका निमित्त चाहिँ पोभर्टी एलिगेसन गर्नका निमित्त त्यस्ता खालका दलित समुदायलाई स्वरोजगारको विकास गर्ने, दलित समुदायका पुरानागत पेसाहरूलाई आधुनिकीकरण गर्ने, उहाँहरूलाई व्यवसायीकरणमा लिएर जाने त्यो काम गर्नु पर्यो। अर्को कुरा भनेको स्वास्थ्यमा चाहिँ दलित समुदायलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिदिनु पर्यो, जसले गर्दा दलित समुदायले आफ्नो स्वास्थ्यप्रति सचेत हुन सकुन् र उनीहरूले सहज उपचार पाउन्। अर्को शिक्षाको कुरा हो, जस्तो मैले एउटा मात्रै कुरा सम्झाउन चाहेँ कि हामीसँग दलित वर्ग उत्थान विकास समिति भन्ने एउटा इन्स्टिट्युसन थियो, त्यो दलितका पक्षमा निर्माण भएको संस्था थियो। त्यो संस्थालाई यो सरकारले विघटन गरिदियो। हेर्नुहोस्, त्यहाँ त्यसले कम्तीमा वर्षमा 250 देखि 500 जना दलित विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति दिन्थ्यो र एमबिबिएस पढ्नेदेखि लिएर पिएचडी गर्नसम्मलाई पनि केही डोनेसन चाहिँ त्यो संस्थाले दिने गरेको थियो। सरकारी अङ्ग हो त्यो, एउटा सरकारको एउटा इन्स्टिट्युसन हो। यो सरकारले त्यो इन्स्टिट्युसनलाई भत्काइदियो। त्यसैले मेरो सरकारसँग आग्रह के छ भने भएका दलित फ्रेन्डली इन्स्टिट्युसनलाई चाहिँ भत्काइदिने, नयाँ इन्स्टिट्युसन तयार नगर्ने, अनि त्यो समुदायको इम्पावरमेन्ट गर्छु भनेर चाहिँ टिभीमा बोलेर मञ्चमा बोलेर मात्रै चाहिँ समृद्धि आउँछ, आउँदैन। त्यसैले गर्दाखेरि सरकारलाई हाम्रो आग्रह के छ भने हिरा दाईको भनेको कुरासँग म सहमत छु, के छु भने सबभन्दा पहिला कुरा हाम्रो संविधानलाई चाहिँ अक्षरशः पालन गर्ने वातावरण सिर्जना गर्नु पर्यो। संविधानमा दलितमुखी जे जे अधिकारहरू लेखिएका छन्, लिपिबद्ध रूपले राखिएका छन्, त्यसको कार्यान्वयन सरकारले गर्नु पर्यो। त्यति मात्रै गरिदियो भने पनि पहिलो त्यति
पहिलो चरणमा त्यति मात्रै गरिदियो भने चाहिँ एउटा मूल प्रवाहीकरण चाहिँ हुने रहेछ।
गर्न नसके काम गर्ने कुरा
कम्तीमा हामीले देखाएको कुरा।
राइट राइट राइट
दोस्रो कुरा चाहिँ अब त्यो ढङ्गले जानुपर्छ जस्तो लाग्छ।
राइट। के भन्नुहुन्छ मोतीजी?
मेरो खास गरी अब मुख्य कुरो त अब अहिले जुन जो उत्पीडनमा हामी बाँचिरहेका छौँ अहिले पनि होइन, त्यसलाई फेर्नलाई चाहिँ सतहको सुधार मात्रै भनिरहेको छैनौँ, शोषणको जडलाई भत्काउनुपर्छ पहिला सरकारले, त्यो कुरो जो जो कानुन छ। दोस्रो कुरो सरहरूले भनिसक्नु पनि भएको छ कि संविधानको धारा 40 को 1 देखि 6 सम्म अनिवार्य रूपले चाहिँ त्यही फुल फ्लेजमा स्पेसिफिक कानुन बनाओस्, संविधान कानुन गर्ने त्यो मौलिक अधिकार हो, कुनै निर्देशक सिद्धान्त पनि होइन, प्रेमबल पनि होइन, त्यो प्रेमबलका त अझ अरू च्याप्टर छ भने अर्को धारा 24 अन्तर्गत पनि कानुन बन्ने, त्यसलाई पनि कानुन बनाएर लागू गर्ने एउटा फेजमा हामी गर्छौँ। तेस्रो कुरो के भने दलितहरूलाई संविधानले दिएको अधिकारलाई कारण गरेर राज्यका सबै स्रोत साधनमा अरू जात र समुदाय उसको त्याग कुर्बानी बलिदानको आधारमा स्टेटमा उसलाई चाहिँ समावेशी समानुपातिक आधारमा उसको हैसियत अनुसार क्षमता अनुसार चाहिँ सरकारले चाहिँ तत्काल चाहिँ नियुक्ति गर्ने वातावरण बनायो। अहिले धेरै किसिमको आयोग छ, योजना आयोगदेखि थुप्रै छन्, तर कहीँ पनि हाम्रो स्थान छैन। हामी चाहिँ पछाडि फ्याँकिएको इनक्यापेबलको रूपमा चाहिँ दर्ज भएको अवस्था छ, त्यो तिर गऱ्यो। दोस्रो डोनर एजेन्सीको लागि त they belong to government होइन, सरकारले भनेपछि एडिबी वर्ल्ड ब्याङ्क के भन्छ USA everybody is ready to support, कुनै समस्या होइन। अस्ति पनि हामी डोनरसँग गएर छलफल गरेको थियौँ। त्यस कारणले अहिलेकै 5 इयर्स गुड समृद्धिकै कुरा, समृद्धिको आधार तयार गरेर अथवा समृद्धिकै दलितको समृद्धि उठाउनलाई 5 वर्ष प्लान गरेको थियौँ, हामी उथलपुथल ल्याउन सक्छौँ भने। अर्को तेस्रो कुरो भने दलितहरू आफै पीडामा बाँचेको छ, उन्मुक्तिको सास फेर्न खोजिरहेको छ। हामी त त्योभन्दा अर्को त केही पनि लामो समय अछुत बनेर होइन, छुवाछुतको अन्यायको घुट पिएर बाँचिरहेको कठिन अवस्थाबाट गुज्रेको अवस्था हामी त स्वतन्त्र खोजिरहेछौँ होइन। तपाईँ पनि तराईको मान्छे, तराईका दलितको अवस्था तपाईँले बारम्बार हामीलाई भनी पनि रहनु भएको। त्यसमा पीडामा बाँचेको शक्ति त आन्दोलन सङ्घर्ष विद्रोहमा त आउँछ आउँछ, उन्मुक्ति खोजिरहेछ। हामी बिचको त हाम्रो बिचको डिभोसनको एक दुईजनाले मात्र होइन, टोटो मान्छे आउँछ, मेन स्ट्रिममा आउँछ, त्यो कल्पना छ। पुरानो मेन स्ट्रिमलाई भत्काउने खालको चेतना चाहिँ सरकार र सत्ता हुनु पऱ्यो। बाँकी चाहिँ हामी चाहिँ नयाँ ड्रिम देख्न सक्छौँ।
वेल, तपाईँहरूसँग बहस गरिसकेपछि मेरो कन्क्लुजन के हो भने राज्यले सबैभन्दा पहिले दलितलाई सामाजिक न्यायको पूर्ण प्रत्याभूति गर्नुपर्दछ।
एक्ज्याक्टली
राज्यले लगानीको, दलितमाथिको लगानीको सवालमा एकदमै चाहिँ क्लियर स्पष्ट भिजनको आवश्यकता देखिन्छ। पोलिसिज लेभलमा देखिएका मिसम्याचिङहरूलाई तत्काल राज्यले सच्याउनु पर्दछ।
एक्ज्याक्टली
राज्यले दलित उत्थानको रियलाइज मनैबाट गर्नुपर्दछ। प्रायोरिटी बेस्डमा चाहिँ दलितलाई राख्नुपर्दछ। इम्पावरमेन्ट र एजुकेसनका कुराहरू त नियमित चलिराख्ने विषयवस्तु नै भए।
त्यो त भइहाल्यो, त्यो स्वाभाविक भइहाल्यो।
तपाईँ सबैजनालाई संवादको लागि धेरै धेरै धन्यवाद। आजको बहसमा तपाईँहरू सहभागी भइदिनु भयो र तपाईँहरूले उठान गरेका विषयवस्तुहरू पक्कै पनि राज्यमा रहनुभएका आधिकारिक रूपमा राज्यका विभिन्न निकायमा बसेर यी विषयवस्तुहरूलाई मनन गर्दै गर्दैरहनुभएका व्यक्तिहरूले यदि हामीले हेर्नुभएको छ भने पक्कै पनि उहाँहरूको लागि यो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ बहस भएको हामीले महसुस गरेका छौँ र यसको चाहिँ सदुपयोग उहाँहरूले पनि गरेको हुनुपर्दछ। आजको लागि तपाईँ चारैजनालाई समय र संवादको लागि धन्यवाद।
नमस्कार।
धन्यवाद। दर्शकहरू, आजको लागि यो बहस यति नै। सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।